नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। मन्त्री इन्द्रनील सेनले मोर्चा अध्यक्ष विमल गुरुङ अनि रोशन गिरीको अपमान गरेको कालेबुङ युवा मोर्चाको आरोप। साथै उक्त वक्तव्यको घोर विरोध जनाउँदै मिरिकमा मोर्चाद्वारा मन्त्रीको पुतला दहन। मिरिकको 9वटै वार्डमा जित निश्चित गर्ने मोर्चाको दाबी। टीएमसीको चुनावी जनसभा वार्ड नम्बर 4 अन्तर्गत जिम हल परिसरमा सम्पन्न। मन्त्री इन्द्रनील सेनले मोर्चा अध्यक्ष विमल गुरुङ अनि महासचिव रोशन गिरीमाथि दिएको वक्तव्यलाई अपमानजनक रहेको बताउँदै आज युवा मोर्चा कालेबुङ जिल्ला कमिटिद्वारा घोर भर्त्सना गरेको छ। हिजो तृणमूल कांग्रेस पार्टीद्वारा दार्जिलिङको मोटर स्ट्यान्डमा सम्पन्न रहेको चुनावी जनसभाबाट टीएमसी मन्त्री इन्द्रनील सेनले मोर्चा अध्यक्ष विमल गुरुङ अनि रोशन गिरीमाथि अपमानजनक वक्तव्य दिएको बताउँदै आज युवा मोर्चा कालेबुङ जिल्ला कमिटिद्वारा उक्त वक्तव्यको खण्डन गरेका छन्। उक्त विषयमाथि आचार संहिताको समय यसरी वक्तव्य दिनु मन्त्रीले कानूनको उल्लङ्घन गरिरहेको विषयमाथि कालेबुङ आईसीलाई ज्ञापन पनि चढाएका छन्। जिल्ला कमिटिको तर्फबाट युवा मोर्चा सभापति बारू थापा अनि बालकृष्ण थापाले आज पत्रकारहरूको भेटवार्तामा उक्त वक्तव्य अपमानजनक रहेको बताएका छन्।
यसमा चाहिँ युवा मोर्चा अब चाहिँ सहन गर्दैन। अब यो मात्रै होइन, पहिलाको दिनमा पनि खरसाङबाट पनि बङ्गालको मन्त्रीहरूले केही प्रकारको व्यवहार गरेको छ र आज आएर दार्जिलिङबाट पनि भन्दैछ। र यसमा चाहिँ है आज विमल गुरुङज्यू र रोशन गिरीज्यूलाई मात्रै भनेको होइन, अध्यक्ष महोदय श्रीमान विमल गुरुङज्यूलाई मात्रै भनेको होइन, तर यो चाहिँ सम्पूर्ण गोर्खालाई भन्दैछ। उनीहरूको विचार, उनीहरूको सोच हामीले स्पष्ट थाहा पाइसकेको छौँ।
बङ्गाल सरकारको मन्त्रीहरूको जुन चाहिँ रगरगी छ, त्यो रगरगीले एउटा यो कुरो पनि हामीले स्पष्ट बुझ्न सक्छौँ कि उहाँहरूले यहाँको लोकल हिल टिएमसीको कतिजना नेतृत्वहरूलाई विश्वास नगरेर जुन चाहिँ मन्त्रीहरूको यहाँनिर भिड जम्मा हुँदैछ यो नगरपालिकाको लागि, यो पनि एउटा राम्रो सङ्केत होइन सम्पूर्ण गोर्खाको लागि।
यसरी नै उक्त वक्तव्यको विरोध गर्दै मोर्चा मिरिक महकुमा समितिले प्रतिवाद जुलुसको आयोजना गर्दै मन्त्रीको पुतला दहन पनि गरेको छ। गोर्खा जनमुक्ति मोर्चा मिरिक महकुमा समितिले आज सहरमा राज्यका मन्त्री तथा तृणमूल नेता इन्द्रनील सेनले मोर्चा प्रमुख विमल गुरुङलाई पहाडबाट खेदुवा लगाउँछु भनी दिएको वक्तव्यको विरोध गर्दै प्रतिवाद जुलुसको आयोजना गरेको छ। जुलुसले मिरिक बजार हुँदै कृष्णनगरसम्म विभिन्न नाराबाजीको साथमा परिक्रमा गरेपछि मन्त्री इन्द्रनील सेनको पुतला दहन गरियो। यस अवधि सञ्चारकर्मीहरूसित कुराकानी गर्दै गोजामुमो नेतृत्व फुबी राई अनि ज्योति कुमार राईले हिजो दार्जिलिङमा घटित घटनाको तीव्र प्रतिवाद गर्दै टीएमसी नेताले यस प्रकारको बयानबाजी गर्नु दुखद कुरा हो भनी बताएका छन्। मिरिकबाट दीप मिलन प्रधानको यो रिपोर्ट। गोर्खा जनमुक्ति मोर्चा सुकुना पानीघट्टा समष्टि 1ले उक्त चुनावमा मोर्चाको 9वटै वार्डमा जित निश्चित रहेको दावी गर्दै उक्त चुनाव गोर्खाल्यान्डपन्थी र बंगालपन्थीको चुनाव रहेको भनी बताएका छन्। गोर्खा जनमुक्ति मोर्चा सुकुना पानीघट्टा समष्टि 1ले मिरिक नगरपालिका चुनावमा सम्पूर्ण 9 वार्डका उम्मेद्वारहरूको जित निश्चित रहेको बताउँदै आउँदो 14 मईको दिन सम्पन्न हुने नगर निकायको चुनाव गोर्खाल्यान्डपन्थी र बंगालपन्थीको चुनाव हो भन्ने बताएका छन्। मिरिक नगरपालिका चुनावमा उठेका 9 जना उम्मेद्वारहरूको हौसला वृद्धि गर्ने उद्देश्य राखेर मिरिक आइपुगेका गोजामुमो केन्द्रीय सदस्य वृन्द कुमार प्रधान, युवा मोर्चाका समष्टि अध्यक्ष विमल सन्यासी, सदस्य विवेक प्रधानले मिरिक नगरपालिका क्षेत्रको सर्वाङ्गीन विकास तथा गोर्खाल्यान्डको निम्ति जनमत संग्रह गर्न मिरिकवासीले भारी मत दिएर विजय बनाउने एवं जातीय एकता कायम गर्ने आह्वान गरेका छन्। मिरिकबाट दीप मिलन प्रधानको यो रिपोर्ट।
पर्यटन केन्द्रको मौसम अत्यन्त शीतल रहेको कारण पर्यटकहरूले मिरिकलाई सर्वाधिक उत्कृष्ट ग्रीष्मकालीन गन्तव्यको रूपमा स्वीकारेका छन्। मिरिक पर्यटन केन्द्रमा ग्रीष्मकालीन मौसमको आनन्द उठाउन आउने पर्यटकहरूको संख्यामा लगातार वृद्धि भइरहेको छ। मधेस खण्डमा बढ्दो गरमबाट बाँच्न पहाड चढ्ने पर्यटकहरूले मिरिकमा नौका विहार, घोडसवारीको आनन्द उठाइरहेका छन्। पर्यटक केन्द्रको मौसम अत्यन्त शीतल रहेको कारण पर्यटकहरूले मिरिकलाई सर्वाधिक उत्कृष्ट ग्रीष्मकालीन गन्तव्यको रूपमा स्वीकारेका छन्। मिरिकबाट दीप मिलन प्रधानको यो रिपोर्ट। चुनावी सभा गर्ने क्रममा तृणमूल कांग्रेस पार्टीद्वारा आज वार्ड नम्बर 4 अन्तर्गत जिम हल परिसरमा पार्टी समर्थकहरूलाई लिएर सभा सम्पन्न गरेको छ। हिलो तृणमूल पार्टीद्वारा आज यहाँको 4 नम्बर वार्ड अन्तर्गत जिम हल परिसरमा पार्टी समर्थकहरूलाई लिएर चुनावी जनसभा सम्पन्न गरेको छ। तृणमूल नेता मोहन शर्मा प्रमुख अतिथि रहेको उक्त सभामा कालचिनीका एमएलए विल्सन चाम्प्रामारी, तृणमूल प्रतिनिधि छेवाङ भोटिया, पासाङ तामाङ लगायत विभिन्न वार्डका उम्मेद्वार साथै सम्पूर्ण बोर्डका प्रतिनिधिहरू उपस्थित रहेका थिए। उक्त कार्यक्रममा पेदोङ, अलगडा, मिसन कम्पाउन्ड, धोबीधारा अनि 15 माइलबाट जाप अनि मोर्चाका 26 जना युवाहरू टीएमसीमा सामेल भएका छन्।
बाहुलीबाट झण्डा ग्रहण गर्न पेदोङबाट साथीहरू उहाँबाट झण्डा ग्रहण गरिदिने।
तृणमूल कांग्रेस जिन्दाबाद, मामाटी मानुस जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
यता चुनावी सभालाई सम्बोधन राख्ने क्रममा तृणमूल नेता मोहन शर्माले कालेबुङलाई ममता ब्यानर्जीले माया गरेर धेरै व्यवस्थाहरू प्रदान गरिसकेकी छन्। अब कालेबुङले पनि केही दायित्व निर्वाह गर्दै उनको पार्टीलाई सहयोग गरी उनलाई माया गर्नुपर्ने बताएका छन्। आफू यहाँ विमल गुरुङ र हर्कबहादुरको विरोध गर्न आएको होइन भन्दै 25 वर्षको अवधिमा पहाडको क्षेत्रवासी विकासदेखि वञ्चित रहेका छन् भनी मोहन शर्माले आफ्नो सम्भाषणमा राखे। यसका साथै कालेबुङको सम्पूर्ण समस्या लगायत पर्जापट्टाको समस्याको पनि टीएमसीले अब समाधान गर्ने बताएका छन्।
यो क्षेत्रमा यो बारेमा यहाँनिर हाम्रो पौका बनाउनु पर्नेछ ताकि हाम्रो यहाँको दिदीबहिनीहरूले, हाम्रो चेलीबेटीहरूले आगामी दिनमा आइसिडिएसको नोकरी पाउन सकुन्। यस बारेमा पनि हामी सचेत छौँ।
उक्त सभामा बोल्दै कालचिनी एमएलए विल्सन चाम्प्रामारीले ममता ब्यानर्जीले प्रदान गरेका बोट यदि जीटीए माध्यमले दिएको भए उक्त बोटको सम्पूर्ण रकम क्षेत्रवासीको हातमा नआएर जीटीएकै खातामा बस्ने बताएका छन्। उनले वर्तमान टीएमसी विकासको तर्फ अग्रसर रहने, त्यस पश्चात गोर्खाल्यान्डको निम्ति लड्ने कि नलड्ने बारे समयले बताउने छ भनी आफ्नो सम्भाषणमा राखेका छन्।
त्यो सहित व्यर्थ गयो, गोर्खाल्यान्ड त भएन, एवं हाम्रो डुवर्सलाई पनि त्यहाँ गाभेको छैन। त्यसलागि अहिले हामीलाई यस नगरपालिका चुनावलाई फर्स्ट म्याच भनेर हामी स्वीकार गरेका छौँ।
यसरी नै सभालाई सम्बोधन गर्ने क्रममा तृणमूल नेता पासाङ तामाङ, प्रवीण रहपाल लगायत विभिन्न बोर्डका प्रतिनिधिहरूले पनि वक्तव्य राखेका छन्। निर्भया काण्डमाथि 4 अभियुक्तलाई सुप्रिम कोर्टले सुनाएको फाँसीको सजायमाथि बंगाल गभर्नर केशरीनाथ त्रिपाठीलाई सोधिएको प्रश्नमा उनले सुप्रिम कोर्टको निर्णयमाथि आफूले केही टिप्पणी दिन नसक्ने हिज सिलगढीमा पत्रकारहरूलाई बताएका छन्।
सर, एक सवाल पूछना था।
हाँ, क्या?
सर, निर्भया मामले में चार आरोपी को डेथ सेंटेंस डिक्लेयर किया गया है सुप्रीम कोर्ट से, क्या कहना है सर आपको?
सुप्रीम कोर्ट ने फैसला दे दिया, उन्होंने लॉ के हिसाब से, फैक्ट्स के हिसाब से दिया होगा, तो सुप्रीम कोर्ट के जजमेंट के ऊपर तो कमेंट करने के there is no occasion and no need.
Rape accused था सर, रेप के मामले में इस तरह का एक वर्डिक्ट आया है, तो क्या कहेंगे sir?
क्यों? If the law says that such punishment should be awarded, then law is law.
Naxalbari बारे में।